सबैजनालाई म मणि छेत्री, रिफर्म कल कोअर्डिनेटर, यो बेलुका साँझमा लाइभ भिडियो मार्फत म हिजो मात्रै हामीहरूले यो सिक्किम सुधार अभियानको रिफर्म कल एनिभर्सरी है, 3 वर्ष सकेर है अब 4 वर्ष लागेको एउटा प्रोग्राम मनाएका बारेमा, साथै रिफर्म कल के हो र रिफर्म यो सिक्किम सुधार अभियान के हो भनेर कतिजनालाई यो अनभिज्ञ भइराखेको छ। र सर्वप्रथम त म क्षमा चाहन्छु, किन भन्दा मैले यो रिफर्म कलको एज अ कोअर्डिनेटरको पदभार 2024 को नोभेम्बर महिनामा 21 तारिकको दिन जुन चाहिँ एउटा समारोह रिफर्म कलकै एउटा समारोहमा, यो एनिभर्सरीकै समारोहमा दोस्रो एउटा एनिभर्सरीको एउटा प्रोग्राममा यिनी मलाई जिम्मा लगाइएको थियो र मैले एक वर्ष हिजो मात्रै बिताएको छु। र म यो कुरालाई अलिकति विस्तारमा बताउनको लागि म यसरी लाइभमा आएको छु। र यो रिफर्म सिक्किम सुधार अभियान भनेको के हो र रिफर्म कल पछि कसरी आयो भन्ने कुरा राख्छु। र हिजो मात्रै भएको हाम्रो थर्ड एनिभर्सरी मनाएको छौँ अनि चाहिँ अब 4 वर्ष लागेको छ, तर हामीहरूले सिक्किमभरि यो म्यासेज दिन सकेनौँ, किनभने म एज अ रिफर्म कोअर्डिनेटर गरेको एक साल भयो र हाम्रो विस्तृत एउटा सङ्गठन नभएको कारण हामीले प्रेस एन्ड मिडियालाई बोलाउन सकेनौँ र प्रेस मिडिया मार्फत र पत्र पत्रिकामा छाप्न सकेनौँ। त्यो एउटा मैले है यो एक सालमा जुन चाहिँ एउटा पदभार सम्हालेर ल्याएर है र मैले एक्लै खास गरी एउटा कोअर्डिनेटरको मात्रै पदभार सम्हालेकोले गर्दा मैले कति काम गर्न सकिनँ, त्यो म क्षमा चाहन्छु। र म चाहन्छु यो सिक्किमभरि हाम्रो सिक्किम सुधार अभियान भनेको के हो र रिफर्म कल के हो र किन सुरु भयो र म किन गएँ भन्ने कुराहरू हामीले बुझ्न पर्ने हुन्छ। र यसैको लागि त्यो मिडियामा पनि नआउँदा है, पेपरमा पनि नआउँदा यसरी मैले लाइभ गरेर म तपाईँहरूलाई के यो सिक्किम सुधार अभियान भनेको के हो भन्ने अलिकति बुझाउन चाहन्छु। र यसरी हामीहरूले कतिवटा आफ्नो कमीलाई हामीले स्वीकार्नुपर्छ। म आगामी वर्षमा हामी रिफर्म कललाई सशक्त बनाएर है हामी प्रेस एन्ड मिडियालाई नै ल्याएर हाम्रो यो विचारलाई यो एकदमै अगाडि बढाएर है हामी एउटा सिक्किमभरि र हाम्रो रिफर्म कलको विचारहरू, सिक्किम सुधार अभियानको विचारहरू अझै सिक्किममा मात्रै होइन विश्वभरि पुर्याउनेछौँ। यो मेरो वचन हो। र मैले 2024देखि थामेर आएर 2025सम्म आउँदा मैले जति काम गरेँ है त्यो सिक्किमे समाजले देख्नु भएको छ कि छैन र भयो भएन, तर मैले एउटा निष्पक्ष र एउटा निडरतापूर्वकै जुन प्रकारले हामीलाई कसम खुवाइएको थियो त्यो आधारले मैले काम गरेको थिएँ। र अब चाहिँ हामी सङ्गठन यो रिफर्म सङ्गठनलाई विस्तारको लागि हामी यो अभियान रहनेछ। र अब 2026मा हामी रिफर्म कललाई गाउँ गाउँमा लानेछौँ। र हिजो मात्रै हामीले रिफर्म कलको अफिस माङथाङ 22 नाम्चीबुङको माङथाङ गाउँमा र एउटा कोठामा थालेका छौँ। र त्यहाँ हामीहरूले एउटा अफिस थाल्नको औचित्य के हो म त्यो पनि बताउँछु, किनभने आज हामी रिफर्म कल भनेको चाहिँ एउटा गुड ह्युमन बिङ है, एउटा राम्रो मान्छे बनाउने एउटा सङ्गठन हो। र यसले राम्रो मान्छे बनाउने सङ्गठन रेडी गर्छ यो सङ्गठनले, रिफर्म कलले। भने चाहिँ जतिवटा है हामीले सुधार्नु पर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू बुझ्नुपर्ने र केही कुरा सिक्नु पर्ने हुन्छ भनेर नै हामीले यो रिफर्म एउटा अफिस थालेका छौँ। र हाम्रो टिमलाई जसले पनि है, हाम्रो टिममा जतिजना पनि हुनुहुन्थ्यो पहिलेदेखि 2022देखि 19, 21, 22 है, 19देखि खास गरी सुरु भएको भने म चाहिँ 2021देखि म निरन्तरता को साथमा काम गरिराखेको छु भने चाहिँ यो रिफर्म कलमा चाहिँ एउटा बुद्धिजीवीको झुन्ड हो भन्छ क्या, बुद्धिजीवी वर्गको एउटा टिम हो भन्छ भने चाहिँ बुद्धिजीवी वर्गले चाहिँ त्यही किताबहरू राख्नुपर्नेछ, त्यही किताब पढ्नुपर्नेछ। एउटा किताबहरू अहिले लाइफलाई है कसरी हामीले अगाडि बढाउनु पर्ने होइन, लाइफलाई कसरी हामीले चेन्जेस ल्याउन पर्ने र हामीहरूकोमा जब ज्ञान आउँछ, बुद्धि आउँछ, तब मात्रै हामी रिफर्म हुन्छौँ भन्ने धारणाले यो लाइब्रेरी खोलिएको छ। त्यो लाइब्रेरीमा हामी ह्युमन डेभलपमेन्ट है, आफ्नो ह्युमेनिजमको टपिक को आधारको किताबहरू, साथै एउटा युनिभर्सल ट्रुथको कुराहरू र आफ्नो वे अफ लिभिङ है को कुराहरू, एटोमिक हेबिटहरूको बारेमा यसको कुराहरू हामी त्यहाँ पुस्तकहरू हामी उपलब्ध गराउने कोसिस गर्नेछौँ। र सबै सिक्किमेलाई यो लाइब्रेरी, यो जुन चाहिँ रिफर्म कलको अफिसमा एक दिन न एक दिन है एउटा सन्देश जानेछ कि यहाँ रिफर्म कलको अफिसमा गयो भने त्यहाँ चाहिँ यस्तो खालको ठाउँ छ जहाँ चाहिँ अफिसमा जब पसिन्छ त्यहाँ किताब मात्रै पढ्नु पर्ने, अरू कुरा गर्न नपाउने है, र किताब कसैले लिएर जान्छन् भने रेजिस्ट्रेट गरेर लानुपर्ने है, तर अरू डिबेट हुँदैन, अरू डिस्कसनहरू कि डिस्कसनको टपिकहरूमा डिस्कसन हुन्छ होइन, त्यो कुराहरू मात्रै हुन्छ। तर त्यो थाङ्ने गफहरू, हाउडे गफहरू, अर्काको ब्याकबाइटिङहरू चाहिँ गरिँदैन। त्यो एउटा नियम बनिनेछ। एक दिन एक दिन सिक्किमे समाजलाई हामी यो तयार गरेर हामी दिनेछौँ। र अहिलेका नानीहरूलाई पनि हामी पढ्ने हेबिट र पढिसके त भन्ने होइन, लाइफमा पढाइ कहिले पनि सकिँदैन। लाइफभरि जसरी गाडीलाई कुद्नको लागि फ्युल चाहिन्छ, त्यसरी नै मान्छेको जीवनलाई अघि बढाउनको लागि, सङ्घर्षसँग जुझ्नको लागि, सङ्घर्षलाई ट्याकल गर्नको लागि है ज्ञान चाहिन्छ। त्यही कारण हाम्रो रिफर्म कलले चाहिँ एउटा ज्ञानको भण्डार होस्, सिक्किमे समाजमा ज्ञान आओस्, बुद्धि आओस् र ह्युमेनिजम भन्छ, मानवतावादको सोचहरू आओस् भन्ने कुराहरू र सेल्फ रेस्पेक्ट, आफूले आफैलाई रेस्पेक्ट गर्ने है, अनि मात्रै अरूलाई। र यसमा चाहिँ गुड ह्युमेन भनेर फर्स्ट हामी यसलाई लिन्छौँ। किन भन्दा यो मार्ग जसले पनि आएर हाम्रोमा मेम्बरसिपहरू लिनुहुन्छ, तपाईँहरूलाई यही कुराहरू नै हामी सिकाउनेछौँ र हामी के के गर्नु हुँदैन, के के गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछौँ। तर रिफर्म कल थाल्दा है, जुन चाहिँ सिक्किम सुधार अभियान मार्फत आएको हो रिफर्म कल, र सिक्किम सुधार अभियान जब सिक्किममा थालियो त्यति बेला किन थालियो भन्दा एउटा 62 बुन्दे एउटा पोइन्टमा यो थालिएको छ रिफर्म सिक्किम सुधार अभियान भनी। पछाडि सिक्किम सुधार अभियानले जुन जुन पोइन्टहरू बनायो, जुन जुन कुराहरू लेख्यो र यो यसलाई चाहिँ एउटा सिक्किम सुधार सङ्कल्प यात्रा भनेर एउटा फेरि निकालियो। त्यसमा सिक्किम सुधार सङ्कल्प यात्रा जब थालियो भने चाहिँ यो चाहिँ सिक्किमभरि नै त्यति बेला 4 डिस्ट्रिक्ट थियो है, चारै डिस्ट्रिक्टमा घुमेर एउटा सङ्कल्प यात्रा गरियो कि अब हामी सुधारको लागि हामी रेडी छौँ भन्ने भनी त्यहाँनिर गएर चाहिँ अनेकौँ है बुद्धिजीवीहरूसँग, अनेकौँ कृषक वर्गसँग, अनेकौँ फार्म के अरे अनइम्प्लोइड युथसँग, अनेकौँ यो ड्राइभर गुरुजीहरूसँग भेटघाट भएको छ, मजदुर वर्गहरूसँग भेटघाट भएको छ। र भेटघाट भएको छ भने चाहिँ बादमा आएर चाहिँ रिफर्म कल भनेर फेरि अब चाहिँ हामी अब सबै जुटौँ है भनेर एउटा रिफर्मले चाहिँ कल गर्यो, सबैलाई बोलायो। त्यही कारण चाहिँ यसलाई रिफर्म कल भनेको। सबैजना आउनुहोस्, हामी मिलेर सिक्किममा व्यापक रूपमा यो भ्रष्ट एउटा समाज बनिँदैछ, एउटा सिक्किम लथालिङ्गै हुँदैछ भने चाहिँ हामी सबै मिलेर काम गरौँ भनेर सबैलाई एउटा आह्वान गरिएको भने चाहिँ सिक्किम सुधार सङ्कल्प यात्रालाई को दिनलाई नै मानेर चाहिँ तपाईँको रिफर्म कलको एउटा हामीहरूले एउटा यो एनिभर्सरी मानेका छौँ भने 21 नोभेम्बर 2022 देखि थालेको र 23मा यहाँबाट है कति यो रिफर्म कलमा है या त सिक्किम सुधार अभियानमा चाहिँ तिनवटा कुरालाई पोइन्ट गरिएको थियो, एउटा इकोनोमिक रिफर्म, एउटा पोलिटिकल रिफर्म र एउटा एडमिनिस्ट्रेटिभ रिफर्म भनेर भने त्यो कुरालाई लिएर है हाम्रो चर्चाहरू चल्ने, चर्चाहरू चलाउने भन्ने थियो भने चाहिँ यो पक्ष चाहिँ यो चाहिँ तपाईँको रिफर्म सिक्किम सुधार अभियानको एउटा जुन चाहिँ सङ्गठन छ यो चाहिँ कम्प्लिटली पोलिटिकल होइन, नन पोलिटिकल राख्ने भन्ने उद्देश्यले खोलिएको छ। त्यही कारण चाहिँ जब इकोनोमिक यसले सबै हेर्छ, इकोनोमिक पनि हेर्छ, पोलिटिकल पनि हेर्छ, एडमिनिस्ट्रेटिभ पनि हेर्छ भने तर सत्तामा गएर एउटा पोलिटिकल चेन्जै गर्नुपर्छ भन्ने उद्देश्य लिएर एउटा पार्टी खोलियो, जुन चाहिँ पार्टी चाहिँ सिटिजन एक्सन पार्टी भनेर छ भने चाहिँ रिफर्म सिक्किम सुधार अभियानदेखि हुन त धेरै मात्रामा हाम्रो सुधारक विचार भएका हाम्रो व्यक्तित्वहरू हुनुहुन्थ्यो भने चाहिँ जब चाहिँ पार्टी खोलिन्जेलसम्म हुनुहुन्थ्यो उहाँहरू कतिजना एउटै टिममा हुनुहुन्थ्यो, तर रिफर्म कललाई नेतृत्व चाहिँ हाम्रो गणेश कुमार राईज्यूले नेतृत्व गरेर है उहाँले चाहिँ 2024-23सम्म चाहिँ उहाँले थाम्नुभयो र उहाँ जब पार्टीको अध्यक्ष बनेपछि चाहिँ अब मणि छेत्रीले यो भार लिनुपर्छ भनेर मलाई रिफर्म कोअर्डिनेटर भनेर जिम्मा दिनुभएको छ। र त्यही कारण मैले यो अवगत गराउन पर्छ, किन भन्दा हामीहरूले जुन जुन कामहरू गर्दैछौँ है आज सिक्किम सुधार अभियानले है जुन प्रकारले थालेको 62 बुँदे यो एउटा पेपरमा छ। यो पेपर चाहिँ त्यति बेला हाम्रो थुप्रै नेताहरू हुनुहुन्थ्यो यो सुधारक विचारमा, उहाँहरूले नै यो कति अध्ययन गरेर लेख्नुभयो है। तर उहाँहरू बादमा गएर चाहिँ रुलिङ गभर्मेन्टसँगै मिलेर उहाँहरू काम गर्नु चाहनुभयो। त्यो थाहा भएन कि उहाँहरूले किन यो है बनाउनु भएको थियो, के कारण बनाउनु भएको थियो भन्ने। तर यो कुरालाई चाहिँ हामी निम्न वर्ग, एउटा मध्यम वर्ग र एकदमै ग्रासरुट लेभलको लागि चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट एउटा बुँदाहरू छ है, जुन चाहिँ आज सिक्किमे समाजलाई नै कसरी भाँडिरहेको छ त्यो छँदैछ भने चाहिँ सिक्किमलाई नै एउटा सही मार्ग गर्नको लागि, सिक्किमलाई नै एउटा सही मार्गदर्शन दिनको लागि अनेकौं कुराहरू लेखिएको छ यसमा। र सिटिजन एक्सन पार्टी चाहिँ यही बुँदाहरू लिएर चाहिँ आज पार्टी बनिएको छ र यही कुराहरू लिएर गएको छ भने चाहिँ सिटिजन एक्सन पार्टीले अब कसरी काम गर्ने भन्ने उहाँहरूले राजनीतिज्ञ एउटा टिमहरू गठन भइसकेको छ भने अब रिफर्म कलले पनि अब आफ्नो विचारहरू राख्नेछ र आफ्नो कामहरू थाल्नेछ। र म एक्लै अहिले कोअर्डिनेटरमा थिएँ भने अब हामी 2026देखि हामी सङ्गठन विस्तारमा लाग्नेछौँ, जहाँ चाहिँ हाम्रो अनेकौँ विचारहरू आज हामीहरूलाई के हो ललिपप खुवाएर है हामीहरूलाई 50 साल यो प्रजातन्त्रको 50 साल बितेर अब 51 साल लाग्ला होइन, तर हाम्रो अर्थव्यवस्था, आर्थिक अवस्था व्यवस्था, सामाजिक अवस्था व्यवस्था, राजनीतिक अवस्था व्यवस्था होइन, शैक्षिक अवस्था व्यवस्था, कृषकको अवस्था व्यवस्था होइन, कहिल्यै सुध्रेन। यो गुरुजीहरूको अवस्था व्यवस्थाहरू सुध्रेन। तर एउटा कुरा के छ भन्दा चाहिँ हामीले हो रिफर्म यो कल कतिले बुझ्नु भएको छैन, सिक्किम सुधार अभियान सुरु भएको छैन, तर कतिलाई हामीले बुझाउनु पर्नेछ है। तर हामी कतिजनाले यसलाई कतिको गम्भीर लिँदैछौँ भन्ने कुरा भोलिको दिनमा है यो बाटो मार्फत है जो पनि जानु भएको छ होइन, भोलिको दिनमा उहाँहरू फ्लप नहोस् भन्न चाहन्छौँ है। त्यही कारण चाहिँ हामी मुनि एउटा लिडरसिप डेभलपमेन्ट गर्नुपर्ने, आज लिडरको क्वालिटी के हुनुपर्ने यो सबै यहीँ सिकाइन्छ, यहीँ सिकाएर अगाडि बढाइन्छ भने चाहिँ यसलाई चाहिँ हामीले मैले चाहिँ सबभन्दा ठुलो प्रायोरिटी लिएर काम गरिराखेका छौँ भने यसलाई सिक्किम व्यापी बनाउँछौँ। र भोलिको दिनमा यहाँनिर कति अब हुन त सिटिजन एक्सन पार्टी बनेर गएको छ, यो चाहिँ कम्प्लिटली रिफर्म कलबाट गएको हो। त्यही कारण चाहिँ मैले हिजो पनि मेरो वक्तव्यमा मन्तव्य राखेँ कि रिफर्म कलबाट सुरु गरेर गएको पार्टी हो सिटिजन एक्सन पार्टी भने चाहिँ त्यहाँ जतिजना पनि सदस्यहरू हुनुहुन्छ सिटिजन एक्सन पार्टीमा, जतिजना पनि नेता नेत्रीहरू हुनुहुन्छ, त्यो चाहिँ रिफर्म कलको विचारहरू मन पराएर जोडिनु भएको, यही विचारहरू मन पराएर जोडिनु भएको छ भने चाहिँ गणेश सर राईले है, गणेश राई सरले जुन चाहिँ नेतृत्व गर्नुभएको थियो भने चाहिँ यहाँबाट एकदमै परिपक्व भएर उहाँहरू जानुभएको, त्यही कारण गणेश सरलाई चाहिँ अहिले सबैले मन पराउनुहुन्छ, त्यो विचारलाई सबैले मन पराइराख्नु भएको छ भने चाहिँ। तर त्यो चाहिँ पार्टी एउटा पार्टीको संविधान बनाइसकेको छ, पार्टीको एउटा विचारधारा बनिसकेको छ, घोषणापत्रहरू बनिसकेको छ भने चाहिँ रिफर्म कलले जुन चाहिँ यो थालेको पेपरहरू हामी reform call as a coordinator हामीले बोकेर बसेका छौँ र भोलिको दिनमा त्यही कुराहरू यही कुराहरू नै गराउनका लागि गएको छ भने चाहिँ जतिजना पनि मेम्बर जोडिनु भएको छ उहाँहरूको अब चाहिँ अफिसमा आएर नाम दर्ता गर्नुपर्छ। तपाईँहरूले जतिजना पनि रिफर्म कलदेखि जोडिनु भएको थियो, कहिलेदेखि जोडिनु भयो, अब हामी अफिसमा पनि हामी त्यहाँनिर पहिले पहिलेको दस्तावेजहरू हेर्छौँ है त, त्यहाँ पायौँ भने ठिकै छ, नभएदेखि चाहिँ बेला बेला चाहिँ सबैजना हाम्रो लिडरसिपहरू जो पनि अगाडि जानुभएको छ तपाईँहरू पनि आएर आफ्नो त्यो रिफर्मको लिस्टमा तपाईँको नाम छ कि छैन चेक गर्ने र आएर तपाईँले रिफर्मको विचारलाई बुझ्ने। र हामी जति अब भोलिको दिनमा 32 जना मात्रै नेता हुने हो, 32 जना मात्रै एमएलए मन्त्री हुन्छ र अरू पार्टी कार्यकर्ता बनाउँछ र पार्टी कार्यकर्ताले गर्ने भनेको चाहिँ रिफर्म कलले थालेको अभियानलाई नै गर्ने हो। त्यही कारण चाहिँ अरू रहलले चाहिँ आफ्नो लिडरसिपलाई डेभलप गर्नको लागि यो सिक्किम सुधार अभियान के रहेछ, सिक्किम सुधार सङ्कल्प यात्रा कहिले थाल्यो र रिफर्म कल भनेको के हो भन्ने कुराहरू जान्नको लागि अफिसमै आएर बुझ्ने र अफिसमा बेला बेला हामी अफिस अब सुरु गरिसकेका छौँ, हामी बस्नेछौँ, चर्चा गर्नेछौँ, डिस्कसन गर्नेछौँ, त्यहाँ तपाईँहरूको नाम इनरोल गराइदिने यो भिडियो मार्फत तपाईँहरूलाई आह्वान गर्दछु। र यहाँनिर जो पनि होस्, यहाँ चाहिँ हामी भोलिको दिनमा एसडिएफ, एसकेएम, बीजेपी जो पनि हुनुहुन्छ उहाँ अब पार्टी होइन, तर यहाँ चाहिँ तपाईँको नागरिकको हामी नागरिकलाई लिएर कुरा गर्छौँ र हामी मुनिको युवाहरू जति चेलीहरू छौँ होइन, आएर तपाईँहरूले नाम दर्ता गरेर तपाईँहरूले त्यहाँ आएरै बुझ्नुहुनेछ। तपाईँहरू जब अफिस आउनु हुँदैन बुझ्नु हुँदैन है। र कति राम्रो राम्रो कुराहरू गरेको छ होइन, राजनीतिलाई पूर्ण पारदर्शी र वैज्ञानिक ढङ्गले अघि बढाउन भन्ने कुराहरू, जनतालाई अधिकार सम्पन्न अनि सुशासित बनाउन, सिक्किमको आर्थिक एवं सामाजिक रूपान्तरण गर्न भन्ने यस्तो कुराहरू थुप्रो छ। यही कारणै रिफर्म कल बनेको। अब रिफर्म कलले अहिले सञ्चालन गरिराखेको छौँ भने चाहिँ सिक्किम सुधार अभियान सुरु भएको भनौँ न है। र यो कुराहरू बुझेर हामी जानुपर्नेछ। र सबैजनालाई है म निवेदन गर्छु, जतिजना पनि पार्टी बेग्लै कुरा हो भने त रिफर्म कलबाट गएको पार्टीमा जतिजना पनि सदस्य हुनुहुन्छ उनीहरू सबैजना रिफर्मिस्ट हो। हामी खातामा नाम उठाउँछौँ, नोट गर्छौँ र हाम्रो खातामा नोट हुन्छ। र अहिलेदेखि नै हामीले काम गर्न थालेको, हामीलाई थाहा छ हाम्रो सिटिजन एक्सन पार्टी है अब सत्तामा जान्छ भने चाहिँ भोलिको दिनमा अरूलाई अन्याय नहोस् भन्न पनि हो। जस्तै फेरि अरू पार्टी पनि यहाँबाट विचार सिकेर होइन उनीहरू अर्को दिशा मोडेर गएर अर्को राम्रो विचारसँगको पार्टी खोल्छ भने पनि उनीहरूको विचारधारा चाहिँ रिफर्मसँग जोडिएको हुनुपर्छ भन्ने हाम्रो माग गराउनै पर्छ। किनभने जबसम्म हामीले एउटा व्यवस्था बनाउँदैनौँ होइन, भोलिको दिन बोल्ने ठाउँ पाउँदैन। र अहिले जब है अहिले एसकेएम गभर्मेन्ट किन फेल हुँदैछ भन्दा उनीहरू परिवर्तनको नाममा आएको सरकार आज परिवर्तन को कसको भयो होइन, तर आज मुनि कस्तो अवस्था छ भन्दा आज बोल्नै नपाउने अवस्था बनाइदियो। त्यो के को कारण भन्दा उहाँहरूकोमा चाहिँ एउटा स्ट्रक्चर थिएन। त्यही कारण रिफर्म कलले चाहिँ एउटा स्ट्रक्चर बनाएको। भोलिको दिनमा यो अब सिटिजन एक्सन पार्टीले सरकार गरेपछि कमी कमजोरीहरू आउँदैछ भने हामीले रिकल गर्ने हो, हामीले त्यहाँ डिबेट गर्ने हो, डिस्कसन गर्ने हो र काम यस्तो नगर भनेर उहाँहरूलाई फेरि उहाँहरूलाई त्यो कमीहरू देखाउने हो। यो चाहिँ तपाईँको सरकारलाई चेक गर्ने, सरकारलाई ब्यालेन्स गर्ने हो, न कि यसमा चाहिँ तपाईँको बढी बढाइ गर्ने, सत्ताको पक्ष लागेर है यता सिक्किमलाई ऋणमा डुबाइसकेको तर यता चाहिँ जय जयकार गरिदिने हुँदैन यो चाहिँ। त्यही कारण चाहिँ हामीले यसलाई कम्प्लिटली एउटा सोसियल अर्गनाइजेसन जस्तै गरेर राखेको। तर यसमा कता कता हामीलाई, मलाई पनि है सिटिजन एक्सन पार्टीसँग जोडिहाल्छ होइन, किनभने अब जोडिनु देख्नु भनेको किनभने हामीले काम गरेर आएर पार्टी बनिसकेको छ भने त्यो देख्नु स्वाभाविक हो। तर हामी भोलिको दिनमा काम गर्दा चाहिँ यहाँनिर पार्टी वाइजले गर्दैनौँ। हामी पार्टी जब सत्तामा जान्छ, एउटा सरकार बस्छ, सरकार बसेपछि हामी सबैको जाति होइन, जाति धर्म पार्टी सबै एक बनाएर हामी काम गर्ने र हाम्रो सोच त्यो छ भने चाहिँ हामी चाहिँ फेरि दीर्घकालीनको लागि यो रिफर्म कल र सिक्किम सुधार अभियानलाई बचाएर लाने। जस्तो यो दीर्घकालीन भनेको 50 साल पछाडि हाम्रो समाज अहिले नै हामीहरूले आफ्नो क्यारेक्टरमा, आफ्नो बानी बेहोरामा, डिसिप्लिनमा सुधार्यौँ भने मात्रै पोलिटिकल सिस्टम राम्रो भएर जान्छ। नभएदेखि तपाईँको लिडर्सहरूले, आजको लिडर्सहरूले पोलिटिक्स कस्तो प्रकारले गर्दैछ होइन, आज ढुङ्गा मुढा कुटाकुट, युवा युवामा कुटाकुट, बाजाबाज, गाली गलोज गरेर गर्दैछ। तर हामीहरूले कम्प्लिटली रिफर्म कलले सिकाउँछौँ, भोलिको दिनमा तपाईँहरू यो बाटोबाट जानुभयो भने चाहिँ कसैले व्यक्तिगत प्रहार होइन, व्यक्तिगत गाली होइन, तर यहाँ आएर चाहिँ तपाईँहरूले व्यवस्थाको लागि तपाईँहरूले काम गर्नुपर्छ, व्यवस्थाको विषयमा टपिकमा बोल्नुपर्नेछ। त्यही कारण हामी डिबेटेबल सोसाइटी बनाउनको लागि हाम्रो अभियान हो। त्यही कारण हामीले यो अभियानलाई हामी छेडिसकेको छौँ भने यसमा 62वटा पोइन्ट्सलाई नै इलेबोरेट गरेर सिटिजन एक्सन पार्टीले पनि मुद्दा बनाएर गाउँ गाउँ गएर सबै घुमेर युवा चेलीहरूलाई भेटेर, कृषक वर्गहरूलाई भेटेर, सबैलाई भेटेर चाहिँ कुराहरू गरेर चाहिँ पार्टी बनाएको छ। र पार्टी बनिसकेपछि अब पार्टी सञ्चालन उहाँहरूले गर्नुहुन्छ, तर रिफर्म कल चाहिँ सञ्चालन हामी गर्दैछौँ। र मैले पार्टीको है, मैले 2024मै सदस्यता भन्नु मतलब एउटा पार्टीको भाग पनि हुन्छ, किनभने रिफर्मबाट आएको थियो हामीले। त्यति बेला सिक्किम सुधार अभियानको चाहिँ मलाई यो लेबर काउन्सिल दिनुभएको थियो र पछाडि पार्टी बनिसकेपछि मैले लेबर काउन्सिल सिक्किम सुधार अभियानमै बस्छु भनेर भनेपछि मलाई रिफर्म कोअर्डिनेटर दिनुभएको छ। यसरी हामीहरूले मिलाएका छौँ र यो कुरामा चाहिँ अब गाउँ गाउँमा चर्चा हुनुपर्छ, यहाँ थोत्रै गफमा फस्नु हुँदैन। एज अ रिफर्म कोअर्डिनेटर म सिधै बोल्छु, सबैलाई राम्रो सोचेरै बोलेको है। तर हामीले यहाँ आज गरिराखेको जुन चाहिँ प्रकारको व्यवस्थाहरू चलिराखेको छ, यो व्यवस्थालाई हामीले गोडमेल र अझै मलजल गऱ्यौँ भने चाहिँ यसले सिक्किम खतम पार्दैछ र हामीहरूले रिफर्म कलले अवगत गराउने काम हो। हामी गाउँ गाउँमा, हामी अब डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हामी रिफर्म कल अफिसहरू खोलेर अब यहाँदेखि सबै उताको वेस्टको नर्थको त आउनु सक्दैन नि होइन। त्यही कारण हामी हरेक जग्गा यो हाम्रो हिजो खोलिएको अफिस हेड अफिस रहनेछ र हामी चारै डिस्ट्रिक्टमा रिफर्म अफिस राखेर त्यहाँनिर तपाईँको हामी लाइब्रेरीहरू हामी डेभलप गर्छौँ र नानीहरू पढेका भाइ बहिनी आएर पढ्नेछन् होइन, पढ्नेछन्, के पढ्नेछन्, book is knowledge is not everything है। यहाँनिर लाइफलाई अगाडि बढाउने कुराहरू, उहाँहरूले सङ्घर्ष कसरी गर्नुपर्ने, सङ्घर्ष के हो, लाइफ is a struggle हो, लाइफलाई हामीले स्ट्रगल लिनुपर्छ भन्ने कुराहरू, त्यो किताबहरू कसैको आदर्शबाट, संस्कारबाट, आदर्श साहित्यबाट पढेर उहाँहरूलाई ज्ञान दिनको लागि त्यो राख्ने। र हामी पढ्ने समाज हुनुपर्छ, हामी बुझ्ने समाज हुनुपर्छ। यहाँ तपाईँको दैलो थुनिराखेको छ, हामी राम्रो काम गर्दैछौँ, हामी यहाँनिर तपाईँको सोसाइटीमा भाङ धतुरोबाट बचाउनु छ, युवा चेलीलाई ड्रग्सबाट बचाउनु छ भन्दैछौँ भने आज हाम्रो समाजले चाहिँ यो सुन्नु नसकेर चाहिँ दैलो थुन्दैछ। यो अति घातक हो, यो यति सोच्ने एउटा सोच्ने विषय हो। र हामी यसरी त्यसै आएको छैनौँ, हामी एउटा सिक्किमलाई एउटा रूपान्तरण गर्न आएको र हामीसँग बोल्दा कसै हात मिलाउँदा उहाँहरूलाई अप्ठ्यारो लागिराखेको छ भने चाहिँ हामी यहाँनिर राम्रो काम गर्न चाहेको छौँ, तर हामी हिंसालाई होइन अहिंसालाई हामी मान्ने हामीहरू सोच छ र त्यही कारण हामी ढुङ्गामुढा गर्न चाहँदैनौँ। राजनीतिमा पनि झन्डा नारा केही हुँदैन, हुनु हुँदैन भन्ने जुन चाहिँ हाम्रो सिक्किम सुधार अभियानको पोइन्टहरू नै लिएर सिटिजन एक्सन पार्टी बनाएको छ भने सिटिजन एक्सन पार्टी नेताहरू हुनुहुन्छ है। तर यहाँनिर चाहिँ आज यस्तो खालको समाज बनाइयो, कुरा सुन्नै नहुने है, बहिरो समाज बनायो। आज एजुकेटेड युथहरू पनि आज एजुकेसन डिग्री बोकेर पनि आज बोल्नै नसक्ने बनायो। आज तपाईँको पिएचडी गरेका, थिसिस गरेको, के के पढेका है, बिपेड गरेका, बिएड गरेका, एमए गरेका भाइ बहिनीहरू पढे तर बोल्नै नसक्ने, सत्य र असत्य छुट्याउनै नसक्ने बनायो। यस्तो खालको समाज बन्यो। र हामी चाहन्छौँ तपाईँहरूको सोचलाई खुल्ला प्रकारले सोच अगाडि राख्नुहोस्, अगाडि आएर बोल्नुहोस्, अगाडि बोलौँ भनेर भयहीन समाज, जुन चाहिँ भयहीन डरहीन समाज है, जुन चाहिँ अहिले डर ग्रस्त समाज छ है, त्यसलाई चाहिँ हामी त्योबाट चाहिँ ओभरकम गरेर त्योबाट छुटकारा गरेर ल्याउन चाहन्छौँ।
त्यही कारण हाम्रो अभियान हो। तर यहाँनिर राम्रो कुरा सुन्नु चाहँदैन सोसाइटीले। आज जब राम्रो कुरा सुन्न चाहँदैन भने चाहिँ असत्य बढ्नेछ र नराम्रो कुराहरू बढ्नेछ भने सोसाइटी नासेर जानेछ, मासेर जानेछ। त्यही कारण हामी आज जनगणमा गएर अब यो कुराहरू रिफर्म अफिस खोलिन्छ। सिटिजन एक्सन पार्टीले गाउँ गाउँमा गएर है तपाईँको पार्टी अफिस उहाँहरूको के कस्तो छ, चारवटा मात्रै के के राख्ने भन्ने उहाँहरूको यही हाम्रै यो सिक्किम सुधार अभियान यात्राकै कुराहरू लिएर सबसे कम्ती दाममा इलेक्सन लड्ने भन्ने कुराहरू सबै यहीँबाट टिपेर जानु भएको छ भने चाहिँ सिटिजन एक्सन पार्टीको चाहिँ रिफर्म कल चाहिँ एउटा गार्जेन जस्तो भएको छ अहिले। र त्यही कारण चाहिँ हामीहरूले चाहेको सिक्किमलाई सुधार गर्न छ, सिक्किमलाई बनाउन छ। र अब चाहिँ हामी चाहिँ गाउँ गाउँमा चाहिँ रिफर्मले पनि अफिस खोलेर रिफर्मको विचारहरू, यो जति पनि डिस्कसन पोइन्टहरू छ, यो यदि उहाँहरूले है अहिलेको अरू अरू पार्टीकै कुरा गर्छ भने पनि हामी उहाँलाई डिबेटमा राखेर यो कुराहरूलाई हामी बादमा छलफल गराउँछौँ। यो छलफल गर्ने मञ्च बनाउँछौँ हामी, होइन। आज तपाईँको एकाअर्कामा बाजेर जुझेर है पोलिटिक्सलाई पनि डर्टी गेम भन्ने बनिसकेको छ। आज डेमोक्रेसीलाई विश्वास गर्न छोडिसकेको छ। हाम्रो बाउ बाजेले ल्याएको डेमोक्रेसी 50 साल बितेको, तर आज आएर पोलिटिक्स त मनै पर्दैन भन्नु त्यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ एउटा नमानेको हो, डेमोक्रेसीको हत्या हो यो। त्यही कारण हामी डेमोक्रेसीलाई बचाउन चाहन्छौँ। हाम्रो कम्प्लिटली रिफर्मले आज भारत सरकारको संविधानलाई मानेर एउटा भारत देशले दिएको एउटा संविधानलाई बचाउन, संविधानको अधिकारलाई बचाउन आज हामी यसरी काम गरिराखेका छौँ। र आज सत्य कुरा बोल्न सिकाउन, आज झुटोको विरोध गर्न सिकाउन। र मैले कतिवटा कुरा विरोध गर्छु। किन विरोध गर्छु भन्दा जब आज सोझोपन, सोझा साझालाई हेप्ने काम गरिन्छ, सोझा साझालाई डर देखाउने, त्रास देखाउने कुराहरू गरिन्छ, तब चाहिँ म फेभर गर्छु। जुन चाहिँ सत्य र असत्यलाई हेरेर फेभर गर्छु भने हाम्रो रिफर्म कलबाट जो पनि लिडर्सहरू बनेर जानु भएको छ उनीहरूको मन स्वच्छ छ, उनीहरूको दिल सफा छ भन्न म धकाउँदिनँ। त्यही कारण मैले हो फेभर गरेको जस्तो देख्नुहुन्छ, तर भोलिको दिनमा हाम्रो अहिले टिम बढेर गएपछि, टिम बनेर गएपछि म आएर आफ्नो ठाउँमा एकदमै राम्रो प्रकारले काम गर्नेछु। तर अहिले तपाईँहरूले मलाई जस्तो प्रकारले पनि हेर्दा हुन्छ, होइन, क्यापको भनेर पनि हेर्दा भयो, होइन, किनभने क्यापको भन्दा चाहिँ म गर्वित हुन्छु, किनभने रिफर्म कलबाटै गएकोहरू उहाँहरू, होइन, र उहाँहरूले नराम्रो गर्नु हुँदैछ, यो ट्र्याक छोड्नु हुँदैछ भने हामी अवगत गराउँछौँ र यसरी हामी काम गर्नेछौँ। र रिफर्म कलको चर्चाहरू गाउँ गाउँमा हुनुपर्छ। र आज गाउँ गाउँमा तपाईँको विकास नभएको कुरा, तर आज गाउँ गाउँमा फेरि नारै लगाइदिई बस्नुपर्ने, गाउँले गाउँले मिलेर झन्डै लगाइदिई बस्नुपर्ने र कसै राम्रो विचारहरू आउनै नदिने, सुन्नै जानु नदिने यो प्रथा हुँदैन। यो डेमोक्रेसीको 50 साल बितिसक्यो, अब त्यस्तो चल्दैन र हामी घोर विरोध गर्छौँ यस्तो प्रथाको। भने चाहिँ हामी प्रथाको विरोध गरेको, तर प्रथा सञ्चालकहरूले यो कुरालाई ध्यानसँग सुनेर बसिदिनुहोस्। र यो कुरालाई चाहिँ तपाईँ हामीहरूले यो एउटा सङ्घर्ष छ, सिक्किमलाई साँचो एउटा सिक्किम, शान्त सिक्किम बनाउनु छ। र यो चाहिँ अहिले देख्दैन, यसको काम लङ टर्म 50 साल पछाडिको समाज देख्नेछ। यसले यो समाज हामी अहिले हामी कसरी सङ्घर्ष गरे, यो कामले, यो हाम्रो अहिलेको मेहनत सङ्घर्षले हामी 50 साल पछाडि हामी सिक्किमलाई नयाँ सिक्किम बनाएर त्यति बेला समाजमा बचाउनेछौँ र मानवता बचाउनेछौँ। त्यही कारणले हामी आज यो कुरालाई एउटा अभियानको रूपमा लिएका छौँ भने कतिले यसलाई खिल्ली गर्दैछ, कतिले यसमा सुन्नै जान नदिइराखेको छ भने तपाईँहरू सबै सिक्किमे जनतालाई, सबै सिक्किमे नागरिकलाई चाहिँ हामी यो आह्वान गर्न चाहन्छौँ कि यो कुरालाई हामी मनन र चिन्तन गरौँ। 22 बुँदे एउटा विचार छ यसमा, यो 22 बुँदे विचारलाई हामी लिएर सिटिजन एक्सन पार्टी बनेर पार्टी बनिसकेको छ भने यो विचारलाई नै हामी पक्रेर बसेका छौँ, यही विचार हुनुपर्छ भन्छौँ। र हामी चाहे अहिलेको सरकारले पनि यही विचारलाई नै लिएर काम गरोस् भन्न चाहन्छौँ र हाम्रो आउने सरकारले पनि यही कुरालाई नै लिएर काम गरोस् भन्न चाहन्छौँ। हामी जहिले पनि सिक्किमे समाजको पक्षमा रहन्छौँ र कुनै पनि यो रिफर्म कल्चर फेरि भोलिको दिनमा चाहिँ हाम्रो यहाँबाट गएको लिडरहरूलाई चाहिँ बढी बढाइ गर्न जिन्दाबाद गरिदिनको लागि बनाएको होइन। म क्लियर कन्सेप्ट बोलिदिएको छु होइन। मैले थालेको अभियान होइन, यसलाई फ्लप पनि हुन दिन्न र भोलिको दिनमा गल्ती हुँदैछ भने ठाडो विरोध गर्छु। र मलाई गणेश कुमार राईज्यूले उहाँले जब कन्भेनर, जो रिफर्मको एउटा कन्भेनर उहाँले मलाई जिम्मा दिनुभयो है, एउटा रिफर्म कोअर्डिनेटर जिम्मा दिनुभयो, त्यति बेला नै भन्नुभएको छ भोलिको दिनमा यो विचारहरू रिफर्मबाट थालिएको विचारहरूमा कतै धमिराले धमिलाउन थाल्यो, खान थाल्यो भने चाहिँ है, र पार्टीले मार्गदर्शन बिर्सिनु थाल्यो भने चाहिँ तपाईँ विरोध गर्नेमा पहिलो हुनुपर्छ भनेको कुरा मैले बिर्सेको छुइनँ। त्यही कारण चाहिँ हामी चाहिँ यहाँ चाहिँ च्याप्लुसी गर्नको लागि सङ्गठन चलाएको होइन। यो पार्टी बेसमा भोलिको दिनमा हुँदैन, यो चाहिँ सामाजिक बेसमा राख्नेछौँ र पार्टी बेसमा गएर हामी काम गर्नेछौँ। पार्टीका नेताहरूलाई हामी यो प्रकारले काम गरौँ भनेर सल्लाह गर्नुहोस्, त्यो बेग्लै कुरा हो। तर यहाँ चाहिँ यो एसडिएफको या एसकेएमको भन्दैनौँ, यो बीजेपीको भन्दैनौँ। यो खालको ट्रेन्ड सुरु भइसकेको छ भने यो कुराप्रति चाहिँ सिक्किमे जनता आउनु पर्यो नि। तर यहाँ आज हाम्रो सोचहरू, हाम्रो विचारहरू आज सुन्नको लागि घर दैलो थुनेर है कसै सुन्नै नमान्ने, सिक्किमेसँग सुन्नै अर्काको राम्रो कुरा सुन्नै नमान्ने। तपाईँको हिजो मात्रै हाम्रो चिफ गेस्ट को रूपमा हाम्रो विजय कुमार सर आउनु भएको थियो, विजय कुमार सुब्बा सर। उहाँ एउटा लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, साथै टिचरबाट रिटायरमेन्ट हुनुभएको होइन। उहाँले तपाईँको एसकेएमको टाइममा पनि विचारहरू दिनुभएको, अब उहाँले विचार दिँदै आउनु भएको होइन र व्यवस्थाको विचारहरू दिनुभएको, तर त्यो कुरै सुन्नु मान्दैन। अब कसरी चाहिँ समाज प्रगतिमा जान्छ, कसरी समाज चाहिँ तपाईँको प्रगतिशील बन्छ जब एजुकेसन ज्ञान हामीहरूले लिँदैनौँ, कसैको कुरा सुन्दैनौँ, सबैको कुरा सुनौँ भन्दा। तपाईँहरू सिक्किमे जनतालाई हाम्रो आह्वान छ एज अ रिफर्म कोअर्डिनेटर, तपाईँले सबैको विचार पढ्नुहोस्, एसडिएफको पनि सुन्नुहोस्, एसकेएमको पनि सुन्नुहोस्, बीजेपीको पनि सुन्नुहोस्, सिटिजन एक्सन पार्टीको पनि सुन्नुहोस्, पार्टीको कुरा गर्दा होइन। तर त्यहाँदेखि चाहिँ तपाईँले निष्कर्ष निकाल्नुहोस् कुन चाहिँ मान्छे राम्रो, कसले राइट भन्दैछ, कसले रङ भन्दैछ, कसले जोतिराखेको छ होइन, कसले नजोत्ला जस्तो लाग्दैछ होइन, त्यो कुरा चाहिँ पत्याउनु पर्यो, त्यो कुरा डिसाइड गर्नु पर्यो। यदि तपाईँहरू होइन ज्ञानी सम्झिनुहुन्छ, यदि तपाईँहरू ज्ञानी मानी सम्झिनुहुन्छ भने चाहिँ अब यो कुरालाई चाहिँ तपाईँले लिनु पर्यो, यो कुरामा मनन चिन्तन गर्नु पर्यो र तपाईँहरूले राइट रङ छुट्याएर भोट हाल्नु पर्यो। यो होइन कि तपाईँको नेताको पैसामा नेताले मासु भात एक दिन खुवाएर भाइ भनेर हात मिलाएर पछाडि भोट जितेपछि गन्ती गर्दैन होइन। यो खालको व्यवस्थाले नै आज पोलिटिकल सिस्टम एकदमै कोल्याप्स भएर गयो। र यसरी हामीहरूले रिफर्म कललाई चाहिँ सिरियस लिउँ भन्ने म आह्वान गर्न चाहन्छु सबै साथीभाइलाई। रिफर्म कल के हो, सिक्किम सुधार अभियान के हो, र अर्को कुरा चाहिँ जति पनि सिटिजन एक्सन पार्टीमा अब है नयाँ नयाँ हाम्रो लिडर्सहरू जानु भएको छ होइन, अब उहाँहरूलाई पनि आह्वान छ होइन, उहाँहरूलाई पनि हामी भोलिको दिनमा रिफर्मको कुरा बुझाएकै छैनौँ। रिफर्म के हो, सिक्किम सुधार अभियान के हो, उहाँहरूले हुनु त हो पहिले देख्नुभयो सोसियल मिडियाबाट, तर हामी उहाँहरूसँग इन्टरेक्सन गर्नेछौँ र हामी उहाँहरूको नामहरू पनि यसमा पहिलेको नाममा परेको छैन भने पनि हामी रिफर्ममा जोड्नेछौँ। र जबसम्म सरकार है जाँदैन, रिफर्म कलबाट जन्मिएको यो सरकार जाँदैन होइन, तबसम्म चाहिँ हामी एउटा रिफर्मै भएर काम गर्ने, रिफर्मिस्टै भएर काम गर्ने। त्यहाँदेखि त भोलिको दिनमा हामी रिफर्मिस्ट यतिले नै हामी सिक्किमलाई चाहिँ राम्रो बनाउन सकिहाल्छौँ र जनतालाई सेवा दिन। त्यहाँदेखि चाहिँ भोलिको दिनमा हामी सबैले विचार बाँड्न सक्छौँ, काम गरेर दिन सक्छौँ भनेर चाहिँ एबिलिटी बनाउने एउटा ठाउँ हो रिफर्म कल। र पार्टीले त माथि गरिबस्न कतिवटा पार्टीकै मुद्दाहरू उठाइबस्नु पर्नेछ, तर रिफर्ममा चाहिँ तपाईँहरू चाहिँ आएर के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर यसमा ज्ञानहरू लिएर अगाडि बढ्नुपर्नेछ। र तपाईँहरू हामी चाहिँ नेता बनाउन भनेर रिफर्म कल चाहिँ होइन, नेता बनिन त पार्टी खोलिएको छ, तर रिफर्म कलले चाहिँ गुड राम्रो मान्छे बनिनको लागि काम गरिनेछ। राम्रो मान्छे कसरी बनिनु पर्ने भन्ने सिकाउनेछ, राम्रो मान्छे आदर्श मान्छे कसरी बन्ने, त्यहाँदेखि पो नेता गर्ने त, त्यहाँदेखि पो नेता भन्ने त होइन। नभएदेखि तपाईँको हामीले आचरण दिन सकेको छैन। र आज हाम्रो सोसाइटी यस्तो छ होइन, हाम्रो सोसाइटी कस्तो छ भन्दा चाहिँ आज यस्तो भयो त्यस्तो भयो बिग्रियो त्यो छोरा यस्तो भयो भन्छ, तर एउटा पनि हामीले गाइड गरेकै छैनौँ भने चाहिँ गाइड नगरिकन चाहिँ हामीले यो बिग्रियो त्यो बिग्रियो भन्न सक्दैन। त्यही कारण यो चाहिँ रिफर्म चाहिँ एउटा इन्डस्ट्रिज हो। यसमा चाहिँ राम्रो राम्रो विचारधारणा होइन, मद मदिरा युजबारे पनि मैले बताउँदैछु। अहिले जतिजना सेवन गर्दैछ कम्ती गर्दै जानुहोस् है साथीभाइ, पछाडि सकेसम्म छोड्नुपर्छ भन्दैछु। र यसलाई त हामी एउटा रिहेबिलिटेसन जस्तो पनि मान्छौँ र विचारको पनि हामी रिहेबिलिटेसन मान्छौँ, किनभने विचार राख्ने ठाउँ छैन। आज बुद्धिजीवी मान्छे हराउँदै जाँदैछ, किन भन्दा विचार राख्ने ठाउँ छैन। हामी सबैजना एक हुँदै जानुपर्छ बुद्धिजीवी वर्ग चाहिँ अब होइन, नभएदेखि यहाँनिर मूर्खले नै राज गरिबस्छ र बुद्धिजीवीले चाहिँ फेरि सरकार चलाउनको लागि ज्ञान बुद्धि दिउँला होइन, यसरी हामी ज्ञान बुद्धि दिउँला, यसरी गर्नुपर्छ। त्यही कारण चाहिँ यो हाम्रो सिक्किम सुधार अभियान चाहिँ एउटा मुभमेन्ट हो। यसले चाहिँ हामी सोसाइटीलाई, राज्यलाई, देशलाई हामी इक्जाम्पल बनाएर हामी काम गरेर देखाउन सक्छौँ र सबैजनाले यसमा पार्टिसिपेट गरेर जसको नामहरू छैन होइन, तपाईँहरूले अफिसमा आएर नाम छ कि छैन चेक गरिदिने। हामी चाँडै नै अफिसमा पुराना किताबहरू, पुराना रेजिस्टरहरू हामी भेला पार्नेछौँ र पार्टी अफिस रानीपुलतिर छँदैछ होइन, तर यहाँ चाहिँ रिफर्म अफिस भनेर सम्झिदिनु होला। र अरूले त यहाँ हामीलाई सोचेकै छैन फेरि होइन, एसकेएमकोले त होइन भन्छ, यो रिफर्म त हाम्रो होइन भन्छ। होइन, यो सबैको हो, तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँले आफ्नो विचारहरू हेर्नुहोस्, पढ्न सक्नुहुन्छ। हामी समाजलाई एउटा नयाँ एउटा पोलिटिकलमा पनि युनिटी देखाएर पनि हामीले इक्जाम्पल दिन सक्छौँ र आइडियोलोजी बेग्लै बेग्लै होस् केही छैन, तर एउटा रिफर्मको मार्फत गएर काम गर्नु नै तपाईँहरू पनि त रिफर्म गर्नै पर्छ भनेर आउने हो। त्यही कारण चाहिँ यसमा चाहिँ हामी पार्टी छुट्याएर होइन, हामी जाति छुट्याएर होइन, धर्म छुट्याएर होइन, यहाँ चाहिँ पार्टीको मात्रै मिटिङ होइन, यो चाहिँ तपाईँको रिफर्मको हो। तर कतिजनाले यसलाई सिरियस लिनुभयो लिनु भएन, तर हिजो मेरो लागि महान दिन थियो र मैले यो पेपर चाहिँ मैले जिटी ढुङ्गेल सरले एउटा माथि लुम्से अफिसमा चाहिँ पढेर सुनाउँदै गर्दा चाहिँ मैले पछाडि यो एउटा कपी लिएर आएको। यो कपी छ मेरोमा है, र मेरोमा दुईटा कपी छ रिफर्मको टाइमको, 62 पोइन्ट छ, 62वटा पोइन्ट छ। त्यो विषयमा उहाँहरूले डिस्कसन गर्नुभएको, तर उहाँहरू नै कन्फ्युज भएर जानुभयो, कता जानुभयो। तर हामीहरूलाई साँच्ची नै रिफर्म चाहिएको छ, हामीलाई साँच्ची नै सुधार चाहिएको छ। त्यही कारण हामीले यो पेपर बोकेर बसेको छौँ। हामी त्यसै पेपर चाहिँ छोड्दैनौँ र हामी यो कुरालाई उठाउँछौँ र सबैजनाले सिक्किम सुधार अभियान र रिफर्म कललाई कसैले पनि नबिर्सौँ र सबै सिक्किमेले पनि रिफर्म भन्ने कुरालाई सोचौँ भन्ने कुरा राख्दै हामी आगामी दिनमा धेरै कार्यक्रम गर्नेछौँ र सङ्गठन विस्तार गर्नेछौँ र हामी डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हाम्रो रिफर्मको कुराहरू पुर्याउनेछौँ र गाउँ गाउँमा हाम्रो विचारहरू पुर्याउनेछौँ। किन भन्दा यो रिफर्म अफिस चाहिँ गाउँबाट खोलेको र तपाईँहरू कन्फ्युज नहुनुहोला। किन चाहिँ पार्टी अफिसहरू जति पनि खोलिँदैछ आज बजारबाट खोलिन्छ, रोडको छेउमा खोलिन्छ, तर रिफर्म अफिस चाहिँ गाउँबाट खोलिन्छ। त्यही कारण यो कन्सेप्ट पनि तपाईँहरूले बुझिराख्नुहोस्, गाउँबाट खोलिन्छ किनभने गाउँको कुराहरू समस्याहरू हामी बटुल्छौँ। अब यो हेड अफिसले चाहिँ सिक्किमभरिको गाउँको प्रब्लमहरू बटुल्छौँ, गाउँको मेपहरू उतार्छौँ, त्यहाँदेखि हामी काम गर्छौँ। त्यहाँदेखि भोलिको दिनमा हाम्रो लिडर्सहरूले पार्टीमा सत्तामा आएपछि यो विषयमा काम गर्नुहुन्छ, हामी दिन्छौँ, हामी सपोर्ट गर्छौँ है, यसरी काम हुन्छ। यो खालको काम हुँदैछ सिक्किममा। त्यही कारण अब सबैलाई म एकताल आह्वान गर्छु, एज अ रिफर्म कोअर्डिनेटर तपाईँले रिफर्मको जतिजना पनि सदस्यता हुनुहुन्छ तर रिफर्म त मैले सुनेकै छुइनँ भन्नुहुन्छ भने तपाईँहरूको साथीहरूलाई, तपाईँहरूको इष्टमित्रहरूलाई हामीसँग कन्ट्याक्ट गराइदिनुहोस् र हामी अब सङ्गठन विस्तार गर्छौँ। र म रिफर्म एज अ कोअर्डिनेटर मात्रै बस्नु छैन होइन, मभन्दा बुद्धिजीवीहरू जो पनि आउनुहुन्छ, जो पनि बुद्धिजीवी तपाईँ मेरो सामने पर्नुहुन्छ, म उहाँलाई जिम्मा दिन्छु। म बुजुर्गहरूको सम्मान गर्छु, इज्जत गर्छु र मभन्दा पनि अभि एकदमै विचारधाराहरू बोकेकोहरू कोही पनि आउनु भए पनि म है मेरो एज अ कोअर्डिनेटरै म जिम्मा दिन्छु। तर जबसम्म कोअर्डिनेटर सिक्किममा लिड गर्ने, सिक्किमलाई अझै राम्रो बाटो देखाउने जन्मिँदैन, म रात दिन जसो गरेर भए पनि म रिफर्म कललाई म हराएर जान दिन्न र म बोकेर बसिरहन्छु र यही कुराहरू म बेला बेला सम्झना गराइरहन्छु र सबैजनाले यसलाई पोजिटिभ लिइकन है तपाईँहरूलाई मैले भनिहालेँ, हाम्रो अहिले केही पनि छैन होइन, हामी आज म कोअर्डिनेटर मात्रै भएकोले गर्दा हामीले सोसियल मिडियालाई बोलाउन पायौँ।
होइन, हाम्रो विचारहरू सोसियल मिडियामा जान पाएन, पेपरमा जान पाएन र आगामी दिनमा हामी प्रोग्राम गऱ्यौँ भने चाहिँ सोसियल मिडियामा, पेपरमा हामी हाल्नेछौँ। र हामी आफ्नो कमीलाई हेरेको छु, मैले आफ्नो कमी मानेको छु र भोलिको दिनमा यो कमीलाई पूर्ण गर्नेछु। र एउटा कथा है तपाईँहरूलाई म भन्दै है म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु है। किन भन्दा चाहिँ यो कथा चाहिँ एउटा वैद्य बुढोको कथा रिफर्मकै टाइममा सुनाइएको थियो र रिफर्म सिक्किम सुधार अभियानको टाइममा सुनाइएको छ, रिफर्म कलको टाइममा सुनाइएको छ। वैद्य बुढोले एउटा भुँडी दुखेको एउटा व्यक्तिलाई चाहिँ उपचार गरिरहन्थेछ होइन, वैद्य उसले चाहिँ गरिबस्थेछ र ऊ बेला बेला जति बेला बिमार हुन्छ वैद्यकोमा गइबस्छ, ट्रिटमेन्ट गरिबस्छ है। र वैद्य को चाहिँ एउटा छोरा हुन्छ, ऊ चाहिँ उसलाई चाहिँ डक्टर पढाउँदै गरेको हुन्छ र छोरा डक्टर पढिसकेर आइसकेपछि बाउले भन्छ, छोरा अब त तिमी ठुलो भयो, अब तिमीले यो काम सम्हाल्नुपर्छ भनेर जिम्मा दिन्छ। र छोराले पनि त्यो वैद्यको अलिअलि लाइनहरू जानेको, तर ऊ चाहिँ पढेर आएको कारण चाहिँ आफ्नै डक्टरी पेसा नै उसलाई याद हुन्छ। र जब बाबा चाहिँ घुम्नको लागि केही महिना केही दिन जान्छ र उसले चाहिँ के गर्छ भन्दा चाहिँ त्यो बिमारीको चाहिँ एकदमै राम्रो प्रकारले ट्रिटमेन्ट गरिदिन्छ। उसले जरा के भएको कसो भएको पत्तो गरेर उसलाई दबाई पानीहरू ट्रिटमेन्ट गरिदिन्छ। र पछाडि बाउले सोध्छ कस्तो चल्दैछ व्यवसाय, कस्तो चल्दैछ सोध्छ। त्यति बेला चाहिँ छोराले भन्छ, बाबा मैले त्यो तपाईँले जुन चाहिँ दबाई पानी गरिराख्नु भएको मान्छेलाई त मैले जाति बनाइदिएँ भन्छ। त्यति बेला चाहिँ त्यो बाउले भन्छ कि औ यो त मैले त्यो मेरो त गरिखाने एउटा व्यवस्था थियो, व्यवसाय बनाएको, त्यो गरिखाने मेरो एउटा लाइन थियो मेरो, तिमीले त जाति बनाइदियौ भनेर रिसाएछ अरे बाउ होइन। र यस्तै प्रकारको सिक्किमको व्यवस्था छ, अवस्था छ। आज यो रिफर्म कल सिक्किम सुधार अभियान मार्फत खोलिएको आज रिफर्म कलसम्म आइपुगेपछि मैले एउटा सङ्गठनिक बेस मानेको छौँ भने चाहिँ रिफर्म कलले या त सिक्किम सुधार अभियानले चाहिँ के ठान्छ भन्दा चाहिँ हामी चाहिँ फर्स्ट प्रिन्सिपल थिङ्किङमा विश्वास गर्छौँ र हामी जराइमा गएर चाहिँ काम गर्छौँ। जराइमा काम गर्दा चाहिँ हामी डक्टर जस्तै काम गर्ने होइन। डक्टरले जराइमा गएर त्यसलाई इसी के भन्छ एमआरआईहरू गरेर, अल्ट्रासाउन्डहरू गरेर, पत्ता गरेर चाहिँ दबाई पानी गर्छ, त्यस्तै नै चाहिँ तपाईँको ट्रिटमेन्ट गर्छ यहाँ चाहिँ। त्यही कारण चाहिँ अरू डराउँदैछ क्या, गरी खाइबस्ने गरिबलाई गरिब राखेर होइन, 20,000 10,000 5,000 दिएर भुलाइबसेको होइन। अब यो यही प्रथा दिइराखेर उनीहरूले त एउटा भुँडी दुखेकोलाई चाहिँ एउटा दबाई दिएको जस्तो फेरि भुँडी दुख्छ जान्छ, त्यस्तै बिमारी जस्तै बनाएर राखेको छ भने यो चाहिँ तपाईँको पोभर्टी इलनेस है, जुन चाहिँ गरिबी बिमार है, यो चाहिँ बिमारलाई चाहिँ जरैसँग उखेलेर चाहिँ रिफर्मले चाहिँ फ्याँक्छ भनेर चाहिँ डराइराखेको छ। र उहाँहरूले चाहिँ यसलाई चाहिँ बचाएर राख्न चाहन्छ, गरिबलाई बचाउन चाहन्छ। अन्त कसैलाई घर दिन्छु भन्छ, कसैलाई च्यादर दिन्छु भन्छ, कसैलाई राइस कुकर दिन्छु भन्छ, कसैलाई कृषकलाई ट्याङ्की दिन्छु भन्छ है, यसो भन्दै राखेको। र यस्तो खालको व्यवस्था चल्न हुँदैन सिक्किममा भन्ने कुरा राख्दै म मेरो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। र आगामी दिनमा म धेरै कुराहरू लिएर आउनेछु र हाम्रो विचारहरू साथीभाइ माझमा पुग्न सक्छ सक्दैन म केही थाहा छैन है, तर मेरो कमी भनिहालेँ। हामी चाँडै नै कुनै पनि हामी प्रेस कन्फरेन्सहरू रिफर्म कल आफै राख्नेछ र रिफर्म कलको जब अलिकति सङ्गठन बनिन्छ हामी अलिक पैसा होइन, अलिकति स्ट्रेन्थ अलिकति हाम्रो हुनु पनि पर्दो रहेछ होइन। यो केही छैन अहिले हाम्रोमा है, त्यही कारण हामी हाम्रो विचारहरू अगाडि बढेको छैन, तर साँचो विचार चाहिँ एउटा रिफर्म कलले बोकेको छ। त्यही कारण चाहिँ हामी यो कुरालाई हामी सधैँ शिरमा राखेर हिँड्नेछौँ र आगामी दिनमा हामी सिक्किमव्यापी हाम्रो यो मुद्दा हुनेछ र त्यति बेला हाम्रो कुरा पुग्ला। तर अहिले जतिजनाले पनि हेर्नुहुन्छ यसलाई सिरियसनेससँग हेरिदिनुहोस् र नभएदेखि सिक्किमको हालत होइन एसियन कन्ट्रीमा कस्तो हुँदै आउँदैछ यस्तै नै हुन्छ। जब सत्तामा एउटा मान्छे लङ टर्म बसिरहन्छ, राजा जस्तो भएर बसिरहन्छ, इम्पायरहरूको पनि उनीहरूलाई सत्ता जनताले खसाले होइन, राजाहरूको पनि सत्ता जनताले खसाले र अहिले पनि नेताहरू एउटा राजप्रथा फ्याँकेर चाहिँ एउटा डेमोक्रेटिक ल्याएको भन्दै नेता चाहिँ तपाईँको राजा जस्तै भएर बन्ने सोच, बस्ने सोच छ भने त्यसरी नै जनताले नै फ्याँक्छ। र यो जब लामो लामो शासन चल्दा चाहिँ जनता चाहिँ आक्रोशित हुँदा चाहिँ धेरै क्षति हुन्छ, सिक्किमको क्षति हुन्छ, धेरै प्रोपर्टी क्षति हुन्छ, धेरै आफ्नो आफन्तमा है क्षति हुन्छ। र त्यो क्षति नभइकन नै हामी सोचौँ भन्ने हाम्रो सोच हो। र रिफर्मले यसरी सोच्छ, सिक्किम सुधार अभियानले यसरी सोचेको छ भने चाहिँ तपाईँहरूले यो कुरालाई एउटा पोलिटिकल्ली मात्रै नसोचेर होइन, म त एसकेएमको यो विचार मणि छेत्रीको लाइक गर्नु हुँदैन, भ्युज गर्नु हुँदैन भन्नुहुन्छ भने लाटा भनेर बस्नुहोस्। भोलि एक दिन सिक्किम डम्मै जम्मै डुबेर जान्छ। टाइटानिक डुब्दा चाहिँ एउटा ड्राइभर मात्रै मरेन, सबै मरे, त्यस्तै हुन्छ। टाइटानिक जहाज डुब्यो नि क्या, त्यो पिक्चरहरू पनि हेर्दै गर्नुहोस्। सिक्किम त्यस्तै हाल हुन्छ। यदि सिक्किम सुधार अभियान र रिफर्म कलको कुराहरू सुनेन भने, मानेन भने चाहिँ समयमा हामीहरूले चाल पाएर पनि चाल नपाएको जस्तो भएर बस्यौँ भने चाहिँ अस्ति क्या हो तपाईँको भल आएर हिजो अस्ति नर्थबाट एउटा भल आएर सबै बगाएर लग्यो नि, होइन होला हौ, होइन होला हौ भन्दै बस्यो नि, त्यस्तै हुन्छ। यति भन्दै मेरो यो कुरालाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म।